दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सरकारले ल्याएको अध्यादेश विपक्षी दलहरूले रोक्नलाई यति ठुलो गरे कसरत, सुकुम्बासीहरूलाई अव्यवस्थित गरेको भन्दै विपक्षीहरू एकजुट र बालेन सरकारले अब सुकुम्बासीलाई व्यवस्था गरेर लैजाने धारणा। प्रभा विद्यार्थी संगठन खारेज नगर्न सर्वोच्च अदालतको अकल्पनिक अन्तरिम आदेश। नेपाल भ्रमण गर्ने विषयमा इङ्ल्यान्ड क्रिकेट बोर्डमा छलफल। शेयर बजारका सबै सूचकहरू बढे, कारोबारमा वृद्धि। अहिलेसम्मकै ठूलो फिफा विश्वकप अब हुन एक महिना मात्र बाँकी, थाहा पाउनुहोस्। यसबारेमा हामीले सम्पूर्ण जानकारी दिनेछौँ। सङ्कटमा कम्युनिस्टहरू अब कसरी होलान् त एकीबद्धता? पूर्व मन्त्री विक्रम पाण्डे सहितका मुद्दा अदालतमा फितलो। एसईसीको नतिजा भोलि सार्वजनिक गर्ने। मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा उत्रेकाहरू पक्राउ। पूर्व राष्ट्रपति भण्डारी र अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, के के भयो त छलफल? सदनलाई सरकारको कठपुतली नबनाउन विपक्षीहरूको आग्रह। दोष सरकारको सजाय भने सांसदलाई। राज्य व्यवस्था समिति बैठकमा प्रधानमन्त्री बालेन लगायत अनुपस्थित भएपछि काङ्ग्रेसले गर्यो असन्तुष्ट व्यक्त। सहमहामन्त्री विपिन आचार्यको समितिमा विधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाइयो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रतिनिधि सभा सरकारको कठपुतली होइन राप्रपा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक अधिकारको दुरुपयोग गरेको आरोप लगाएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले यस्तो बताएकी हुन्। संविधानको धारा 114 ले कस्तो व्यवस्था अध्याय ल्याउन सकिन्छ भन्ने प्रश्न पारेको छ। सरकारले त्यसको मर्म ख्याल नगरी धमाधम अध्यादेश ल्याएको आरोप लगाएकी छन्। उनले थप भनेकी छन्, प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्नेमा पनि देखिएको छ। अझ भनौँ भने प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने लागेको छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। प्रतिनिधि सभा सरकारको कठपुतली नभएको भनेर विगतमा रासपाले नै संसदमा उठाएको समेत उनले स्मरण गरेकी छिन्। मन्त्री परिषद सदस्यहरू पनि स्मरण गराएकी छन्, यस्तो गर्नु हुँदैन भन्दै बताएकी छिन्। तर रासपाले जे गरेको छ ठिक गरेको छ भन्दै जनस्तरबाट रासपालाई भने सबैले संगठन आदेश वाह वाह भनिरहेका छन्। अर्का साम्पाङको प्रश्न, लिपुलेखमा भारतको नाका खोलेर चलाउँदा सरकार कहाँ लुकिरहेको छ, किन यस विषयमा बोल्दैन सरकार? श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्कराज राई साम्पाङले लिपुलेखलाई नाकाको रूपमा भारत सरकारको प्रयोग गर्दै आएको नेपालमा लुकेर बसेको टिप्पणी गरेका छन्। लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनीतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिना कूटनीतिक नोट भारत किन लुकेर बसेको छ? यस विषयमा साम्पाङले कोट्याएका छन्। नेपाली सेनालाई सीमा रक्षामा पठाइयो कि पठाइएन? सुकुम्बासी बस्तीमा पठायो कि पठाइएन? सुकुम्बासीहरूको व्यवस्था के हुँदैछ? सीमा बचाउन नसक्ने तर जनताको गरिब बस्तीमा पठाएर आतंक फैलाउनुको कारण के हो भनेर उनले गम्भीर जवाफ मागिरहेका छन्। सरकार असफल भइसकेको पनि बताएका छन्। नागरिकको आवाजको हक सरकारले नै उल्लङ्घन गरेको बताएका छन्। संसद छलेर अध्यादेश ल्याउने प्रवृत्ति पनि उनले विरोध गरेका छन्। यो सरकारलाई लोकतान्त्रिक याद दिलाउनु पर्ने उनले बताएका छन्। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताको विस्थापित गर्दछ। यसै कारण संसद छल्नु भनेको जनतालाई नटेर्नु, नमान्नु हो, लोकतन्त्र नमान्नु हो। यो सरकारले विधि थिति बसाउन किन सकेन? सरकार आफै लोकतन्त्रलाई कमजोर बनाउन खोजेको आरोप लगाएका छन्। संवैधानिक परिषदका 6 जना मध्ये 3 जना कसरी बहुमत भयो भन्ने पनि उनले प्रश्न गरेका छन्। बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग सल्लाह गर्न आग्रह समेत गरेका छन्। 100 रुपियाँमा समेत भन्सार माग्ने सरकारले चोरी परेठी गर्न रोक्न कसरी के काम गरिरहेको छ भन्दै उनले प्रश्नैमाथि प्रश्न सोधेका छन्। राजसभाले यसको जवाब कसरी दिला त्यो आउन दिनहरूमा थाहा हुनेछ। प्रधानमन्त्रीप्रति सांसद पन्तको कटाक्ष, महिलामाथि बहुमतको अहंकार प्रदर्शन गर्नुभयो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसकी संसदीय दलकी नेता कमला देवी पन्तले प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश र अङ्क गणितको आडमा हामी माथि अन्याय गर्नुभयो, हिंसा गर्नुभयो भन्दै आरोप लगाएकी छन्। प्रधान न्यायाधीश सिफारिस प्रकरणको मुद्दा उठाउँदै सांसद पन्तले सोमबार राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री शाहप्रति यस्तो कटाक्ष गरेकी हुन्। उनले भनिन्, कुनै दिन आफ्नो श्रीमतीसँग जोडिएको एउटा घटनामा खुबै संवेदनशील देखाएर सामाजिक सञ्जालमा समेत भाँति लेख्न सम्मानीय प्रधानमन्त्रीज्यूले आज अर्को सक्षम महिलामाथि बहुमतको अहंकार प्रदर्शन गर्नुभएकोबाट समग्र महिलाहरूको मन दुखेको छ। हामी महिलाहरू दुखी छौँ, महिला भएकै कारणले र त्यही निर्मित चलाएर हामीलाई दमन गर्न खोजेको समेत आरोप लगाएकी छन्। पूर्व मन्त्री सरकारको विकल्पका रूपमा परिवर्तनको नाराका साथ स्थानान्तरण भएको वर्तमान सरकारले पहिलो गाँसमै अध्यादेश मार्फत संवैधानिक परिषदको कार्यविधिमा पुरानै चलखेललाई समेत उछिन्ने गरी पराक्रमक देखाएको उनको भनाइ छ। प्रधानमन्त्री शाहले यसो गर्नुमा सर्वोच्च अदालतले गरिमामय सम्मान र भरोसापूर्ण निरन्तरतामाथि प्रहार गर्ने नियतलाई छर्लङ्ग पारेको उनले बताएकी छन्। यसबाट नेपाली न्यायिक क्षेत्रको निष्पक्ष निर्मम आकाशमा दूरगामी गलत अभ्यासको अधावा बोलेको भन्दै उनले आपत्ति जनाएकी छन्। राष्ट्रिय सभाबाट अध्यादेश रोक्ने विपक्षी दलहरूको तयारी। सरकारले ल्याएको अध्यादेशहरू राष्ट्रिय सभाबाट रोक्न विपक्षी दलहरूले गृह कार्य बढाइरहेका छन्। नेताहरूका अनुसार राष्ट्रिय सभाका मुख्य तीन दल नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच लगभग सहमति जुटिसकेको छ। तर सबै अध्यादेश रोक्ने अथवा केही अध्यादेश मात्र भन्ने बारे टुङ्गो लागिसकेको छैन। प्रक्रियामा हेर्ने हो भने, त्यो हिसाबमा हेर्ने हो भने अध्यादेशप्रति असहमति जनाउनु पर्ने तर्कमा नेताहरू सहमतमा छन्। तर कति अध्यादेशका प्रावधान र लाभग्राही पक्षमा हेर्नुपर्छ भन्ने विषयमा दलहरूले छलफल गर्दैछन्। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न बनेको अध्यादेशलाई भने राष्ट्रिय सभामा रोक्न तीनवटै दलहरू सहमत देखिएका छन्। राम्रो निर्णयलाई समर्थन रहन्छ, तर लोकतन्त्रलाई कुल्चने र गरिबलाई अन्याय गर्ने कुराको डटेर सामना गर्छौं, काङ्ग्रेसका राष्ट्रिय सभा सचेतक पदम बहादुर विश्वकर्माले बताएका हुन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राज्यको शक्ति सन्तुलन र लोकतान्त्रिक अभ्यास अस्वीकार गर्ने उनीहरूको निष्कर्ष छ। यो अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले एकपटक फिर्ता गरेका थिए, तर दोस्रो पटक पनि त्यही अध्यादेश सरकारले पठाएपछि प्रमाणीकरण गरेका हुन्। प्रमाणीकरण भएको अध्यादेश बमोजिम अध्यक्ष र कम्तीमा 3 जना भए गुणपूर्वक संख्या मानिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता सदस्य रहने संवैधानिक परिषद यसअघि अध्यक्ष र कम्तीमा 4 सदस्य भए गुणपूर्वक संख्या पुग्ने व्यवस्था छ। विपक्षी दलहरूका नेता समेत राखेर शक्ति सन्तुलन कायम राख्ने व्यवस्था हटाइएको आदेश राष्ट्रिय सभाबाट पारित हुन नदिनेमा दुवै पक्षका सहमति बढेको पनि देख्न सकिन्छ। हाम्रो बीच पटक पटक कुरा भइसकेको छ। जसपा लोसपाले पनि समर्थन छ र एमालेका राष्ट्रिय सभा सदस्य दलका नेता डाक्टर प्रेमप्रसाद दंगालले बताएका छन्। नेकपाका नेताहरू पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश पारित हुन नदिनेमा सहमत छन्। स्रोतका अनुसार नेकपाका संयोजक एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड आफै विपक्षी दलका नेताहरूसँग छलफलमा र एजेन्डामा जुटेर छलफल गरिरहेका छन्। औपचारिक भेटघाट र भेटवार्ता नभए पनि टेलिफोन मार्फत प्रचण्डले काङ्ग्रेसका सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूसँग संवाद गरिरहेका छन्। थापा ओली पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन नदिनेमा सहमति जनाएका छन्। तर अझै पनि कुन कुन अध्यादेश रोक्ने भन्ने विषयमा टुङ्गो लागिसकेको छैन। प्रक्रियाका हिसाबले सबै अध्यादेश नै स्वीकृत हुनुपर्छ। त्यसपछि के गर्ने के नगर्ने भन्ने विषयमा अब उनीहरूले नयाँ मोडालिटी अनुसार अगाडि बढ्ने बताएका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार अझै पनि छन्, कृपया अन्त्यसम्म रहनुहोला। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भेटमा के कुरो भयो त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आइतबार साँझ ओली निवास भक्तपुरको घुन्टुमा भएको भेटवार्तामा अध्यक्ष ओलीको स्वास्थ्य अवस्थादेखि मुलुकको परिवर्तन, राजनैतिक अवस्थाको बारेमा कुराकानी भएको छ। अध्यक्ष ओली पत्थरीको शल्यक्रियापछि निवासमै स्वास्थ्य लाभ गरिरहेका छन्, अर्थात् स्वास्थ्य लाभ लिइरहेका छन्। यसअघि ओली अस्पतालमै रहने बेला पनि भण्डारी अस्पताल पुगेर स्वास्थ्य अवस्था बुझिसकेकी थिइन्। आइतबार पूर्व राष्ट्रपति भण्डारी र अध्यक्ष ओली बीच करिब 3 घण्टा भेटवार्ता भएको थियो। ओली निकट स्रोतले भन्यो, भेटमा 2 जना मात्र भएको के के विषयमा कुराकानी भयो भन्ने कुरा प्रष्ट छैन। पूर्व राष्ट्रपति भण्डारी सदस्यता नवीकरण नगरेपछि अध्यक्ष ओलीसँग विगत 1-1.5 वर्ष यता असन्तुष्ट छिन्। गत फागुनमा भएको निर्वाचनमा एमालेको नतिजा अत्यन्त कमजोर आएपछि अध्यक्ष ओली।